नौटंकी मञ्चन गर्दै गर्दै आएको छ। तपाईँको मूलत यो संविधान अलोकतान्त्रिक असंवैधानिक भनिहाल्यो। तपाईँको यो सुशीला सरकारलाई पनि यहाँ जेनजी सरकारको नाम दिन्छ। बिचरा जेनजी भाइ बहिनीहरू त चाहिँ शहादत प्राप्त गर्नु पर्यो, मृत्युवरण गर्नु पर्यो, तर त्यो जेनजी भाइ बहिनीहरूको चाहिँ रगतको आड़मा डुबेर यो जुन सुशीला सरकार बनेको छ यसलाई मूलत खारेज गर्नुपर्छ। यसलाई म मुर्दाबाद भन्न चाहन्छु। तपाईँको एउटा प्रधान न्यायाधीश, जो प्रधान न्यायाधीश भइसकेको मान्छे तपाईँको चाहिँ देशको प्रधानमन्त्री हुन पाउँदैन, सरकार प्रमुख हुन पाउँदैन भन्ने संविधानमा त लेखेको छ। उनीहरूले बनाएको संविधानको विरुद्ध खिलाफमा, उनीहरूले बनाए लेखेको संविधानको खिलाफ विरुद्धमा उनीहरू आफै गइरहेका छन्। भनेपछि हिजोदेखि विभिन्न सरकारहरू बन्दै आए, तपाईँ राष्ट्रघाती भए, अलोकतन्त्रवादी भए, तपाईँको चाहिँ जनघातीहरू हुँदै आए र यो सबै यो अहिलेको संविधानमा बनेको के अरे चाहिँ उसले गर्दाखेरि हो। अब यो संविधान चाहिँ पूर्णतः खारेज गरेर एउटा बृहत रूपमा चाहिँ सबै खाले देशभक्त शक्ति, सबै खाले राष्ट्रवादी शक्तिहरूको चाहिँ के अरे चाहिँ गोलबन्द गरेर, गोलमेज सम्मेलन गरेर, त्यो सर्वपक्षीय राजनीति भेला गरेर त्यसबाट बनेको चाहिँ के अरे चाहिँ निर्णयबाट चाहिँ एउटा संविधान लेखेर चुनाव हुनुपर्छ भन्ने हाम्रो मान्यता हो र अबको आवश्यकता पनि त्यही हो। यो संविधानको जगमा टेकेर चाहिँ विभिन्न राष्ट्रघातहरू भएका छन्, विभिन्न जनघातहरू भएका छन्, विभिन्न भ्रष्टाचारहरू चाहिँ मौलाएका छन्। यो अन्ततको त के भनेदेखि यो व्यवस्थाको उपज हो भन्ने मलाई लागेको छ र हामीलाई लागेको छ र चाहिँ यो संविधानको उपज हो भन्ने लागेको छ। र यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ हो 46 सालभन्दा अगाडि पनि गल्ती कमी कमजोरी भएका होइन, नभएका होइनन् र चाहिँ राणा शासनको त कुरा छोडौँ र तपाईँको चाहिँ 65 साल अगाडि पनि कमी कमजोरी नभएका होइनन्। त्यसैको विरुद्धमा हामी चाहिँ लड्दै आएका थियौँ, त्यसैको विरुद्धमा चाहिँ हामीले यो व्यवस्थालाई स्थापित पनि गऱ्यौँ। तर यो व्यवस्थाबाट चाहिँ जुन खालको चाहिँ अलोकतान्त्रिक ढङ्गबाट सरकारहरू बन्दै गए, असंवैधानिक ढङ्गबाट चाहिँ संविधान लेख्दै लेख्दै गइयो र चाहिँ त्यसबाट चाहिँ विभिन्न राष्ट्रघातहरू भए, भ्रष्टाचारहरू भए, जनघातहरू भए, त्यसको चाहिँ उपज तपाईँको चाहिँ विपा सम्झौता भयो, तपाईँको एमसिसी जस्तो चाहिँ घातक त्यसै नरहने खालको सम्झौता भयो। अहिलेसम्म विभिन्न सन्धि सम्झौताहरू त हुँदै हुँदै आएका थिए, तर चाहिँ एमसिसी जस्तो घातक त्यसै नरहने खालको घातक सम्झौता पनि हुँदै हुँदै आए। हिजोसम्म कथित लेन्डुप दोर्जेहरूले तपाईँको चाहिँ हाम्रो देशलाई चाहिँ सिक्किमीकरण र चाहिँ फिजीकरणको दिशामा उन्मुक्त गरायो, तर एमसिसी जस्तो चाहिँ घातक एउटा चाहिँ राष्ट्रघाती देशै नरहने खालको चाहिँ पनि सन्धि सम्झौता गर्यो। भनेपछि यो सबै यो अहिलेको संविधानको जगमा टेकेर यो सबै यो संविधानको चाहिँ के अरे चाहिँ उपजमा लागेर यो सबै भइरहेको छ। अनि यसको सबै निराकरण चाहिँ यो संविधान खारेजी गर्नुपर्छ भन्ने लागेको हो। फेरि तपाईँको चाहिँ त्यति मात्रै नभएर चाहिँ यो संविधान खारेजी भएपछि के गर्ने त भन्ने प्रति प्रश्न आउन सक्छ। यो संविधान खारेजी भइसकेपछि तपाईँको चाहिँ सबै खाले देशभक्त शक्तिहरू, सबै खाले राष्ट्रवादी शक्तिहरू, सबै खाले चाहिँ देशप्रेमी शक्तिहरू, सबै खाले चाहिँ न्यायप्रेमी चाहिँ राष्ट्रचिन्तक शक्तिहरू मिलेर चाहिँ बृहत खालको चाहिँ गोलमेज सम्मेलन गर्नुपर्ने आवश्यक हुन्छ। त्यो गोलमेज सम्मेलनबाट चाहिँ बनेको एउटा चाहिँ निर्णयले चाहिँ अनि नयाँ संविधान लेख्नुपर्ने आवश्यक हुन्छ। नयाँ संविधान लेखिसकेपछि अनि बल्ल त्यो संविधानको जगमा, त्यो संविधानको आडमा तपाईँको चाहिँ अर्को चुनाव गर्नुपर्ने हुन्छ। तपाईँको कतिवटा चुनाव गरेर चाहिँ देशका ढुकुटीहरू चाहिँ समाप्त पार्ने, देशका ढुकुटीहरूलाई चाहिँ सिद्ध्याउने, देशको सम्पत्तिहरूलाई सिद्ध्याउने, कथित हिजोका नौटङ्की चुनावहरू भएर हिजोका चुनावहरूले गर्दा देश एउटा चाहिँ भारी ऋणमा चाहिँ फसेको छ। अब अहिले फेरि चाहिँ यो सुशीला सरकारले चाहिँ तपाईँको फागुन 21 गते एउटा चुनावको चाहिँ नौटङ्की मञ्चन गर्दै गर्दै आएको छ। तपाईँको मूलत यो संविधान अलोकतान्त्रिक असंवैधानिक भनिहाल्यो। तपाईँको यो सुशीला सरकारलाई पनि यहाँ जेनजी सरकारको नाम दिन्छ। बिचरा जेनजी भाइ बहिनीहरू त चाहिँ एउटा चाहिँ शहादत प्राप्त गर्नु पर्यो, मृत्युवरण गर्नु पर्यो, तर त्यो जेनजी भाइ बहिनीहरूको चाहिँ रगतको आड़मा डुबेर यो जुन सुशीला सरकार बनेको छ यसलाई मूलत खारेज गर्नुपर्छ। यसलाई म मुर्दाबाद भन्न चाहन्छु। तपाईँको एउटा प्रधान न्यायाधीश, जो प्रधान न्यायाधीश भइसकेको मान्छे तपाईँको चाहिँ देशको प्रधानमन्त्री हुन पाउँदैन, सरकार प्रमुख हुन पाउँदैन भन्ने संविधानमा त लेखेको छ। उनीहरूले बनाएको संविधानको विरुद्ध खिलाफमा, उनीहरूले बनाए लेखेको संविधानको खिलाफ विरुद्धमा उनीहरू आफै गइरहेका छन्। भनेपछि हिजोदेखि विभिन्न सरकारहरू बन्दै आए, ती सबै राष्ट्रघाती भए, अलोकतन्त्रवादी भए, तपाईँको चाहिँ जनघातीहरू हुँदै आए र यो सबै यो अहिलेको संविधानमा बनेको के अरे चाहिँ उसले गर्दाखेरि हो। अब यो संविधान चाहिँ पूर्णतः खारेज गरेर एउटा बृहत रूपमा चाहिँ सबै खाले देशभक्त शक्ति, सबै खाले राष्ट्रवादी शक्तिहरूको चाहिँ के अरे चाहिँ गोलबन्द गरेर, गोलमेज सम्मेलन गरेर, त्यो सर्वपक्षीय राजनीति भेला गरेर त्यसबाट बनेको चाहिँ के अरे चाहिँ निर्णयबाट चाहिँ एउटा संविधान लेखेर चुनाव हुनुपर्छ भन्ने हाम्रो मान्यता हो र अबको आवश्यकता पनि त्यही हो। र मूलत चाहिँ अहिले नेपाल देशभक्त प्रजातान्त्रिक मञ्चले आज जुन पत्रकार सम्मेलन गरेको छ, जुन खालको चाहिँ एउटा चाहिँ प्रेस विज्ञप्ति उहाँहरूको अगाडि ल्याउनु भएको छ, त्यो प्रेस विज्ञप्तिलाई आजको कार्यक्रमलाई म पूर्ण रूपमा चाहिँ समर्थन गर्दै र भोलि पनि मैले चाहिँ के अरे चाहिँ भौतिक रूपमा अथवा चाहिँ एउटा चाहिँ वाक स्वतन्त्रका वाकको माध्यमबाट पनि मैले समर्थन गर्नुपर्ने भएछ भनेदेखि पनि म एकैबद्ध जाहेर गर्दै यस्तै यस्तै कार्यक्रममा हातेमालो गर्दै जाउँ, सबै खालको देशभक्त राष्ट्रवादी शक्तिहरू चाहिँ एक ठाउँमा गोलबन्द हुँदै जाउँ र देशभक्ति आन्दोलनलाई उचाइमा लैजाउँ, आफ्ना निजी स्वार्थहरूलाई तिलाञ्जली दिउँ, आफ्ना निजी स्वार्थहरूलाई चाहिँ हामीले चाहिँ माथि उठाउने होइन। हिजोका सत्ता मोह गर्ने चाहिँ सत्तामा सरकारमा जानेहरूले चाहिँ सत्ता सौदाबाजी गर्ने नाममा के अरे विदेशीसँग चाहिँ के अरे चाहिँ हरेक सन्धि सम्झौता गरेर चाहिँ सत्तामा गए, आफ्नो स्वार्थ पूर्ति गरे। हामी त्यो दिशामा उन्मुख नहौँ, मात्रै चाहिँ देशको स्वार्थको लागि आफ्ना निजी स्वार्थहरूलाई चाहिँ तिलाञ्जली दिउँ, मात्रै चाहिँ देशको चाहिँ स्वार्थको लागि, नेपाली माटो बचाउनको लागि, नेपाली आमाको अस्मिता रक्षा गर्नको खातिर हामी सबैजना देशभक्त राष्ट्रवादी शक्तिहरू चाहिँ एक ठाउँमा आउँ, आन्दोलित हौँ, देशभक्ति आन्दोलनलाई चाहिँ कोठामा मात्रै होइन सडक आन्दोलनमा सीमित हौँ, सडक आन्दोलन गरेर चाहिँ देशभक्ति आन्दोलनलाई चाहिँ छेडौँ र पुनः चाहिँ हामी चाहिँ देशभक्ति आन्दोलनको बलिवेदीमा होमिन तयार हौँ। त्यही हाम्रो भेट हुनेछ भन्ने बाचा गर्दै म यहाँबाट बिदा हुन्छु। हवस् त, राष्ट्रवादको न्यानो अभिवादन।
जब 72को संविधानै मान्दैनौँ भने 72को संविधानमा टेकेर बनेको यो सरकारले केही लछार बाटो लाउनेवाला छैन। देश खरानी भइसक्यो, मन मरिसक्यो, डढिसक्यो। यति बेला पनि तपाईँले यो संविधानको रक्षा भनेर प्रचण्ड कुर्लने, केपी ओली कुर्लने, शेरबहादुर कुर्लने कुराले संविधान बाँच्ला तर देश मर्दैछ। देश जगाउने हो भने 47 सालको संविधानमा एकजुट भएर लागौँ। त्यसका लागि शान्तिपूर्ण र अहिंसक आन्दोलन नै त्यसको जगमा बन्नुपर्छ। यदि तपाईँले अशान्तिपूर्ण आन्दोलन गर्नुभयो, हिंसक आन्दोलन गर्नुभयो भने यो डिप स्टेटबाट सञ्चालित देश हामी धेरै दिन टिक्न सक्दैनौँ। अहिलेको युगमा प्रजातन्त्र बिनाको राजतन्त्र यो कल्पना गर्न पनि नसकिने विषय हो। उत्पादन बिनाको राजनीति अब यसमा कल्पना गर्न सक्दैनौँ। जति बेलासम्म यो संविधानको रटाइ रट्नुहुन्छ तबसम्म देश छिन्न भिन्न भएर देश खाली हुन्छ, विखण्डन हुन्छ, लडाइँ गृहयुद्धमा हुने हो। यसका सीमा अब धेरै बाँकी छैन। यो संविधान बगिसकेको, यो संविधान डढिसकेको थियो, लतारिएर तपाईँको रौतहटको एउटा किनारामा पुगिसकेको संविधानलाई राष्ट्रपतिले जबरजस्ती जिउँदो छ भनेर लिएर आएर सिंहदरबार छिराउनु भएको छ। त्यसको नायक बनेर सुशीला कार्कीले त्यसको नेतृत्व गर्दै हुनुहुन्छ। यहीँनिर अचम्म छ। सुशीला कार्कीजीको नेतृत्वमा भएका सत्तामा भएकाहरूलाई सबैलाई मैले भनिराख्नु पर्दैन। जुन बेला यो देशमा एमसीसी लागू भयो त्यसको विरोधीहरू पनि हामी सबै हो। किन एमसीसी? हामी अमेरिका विरोधी होइनौँ, तर अमेरिकी पोलिसी जो नेपालमा यदि बीपी वादी भनेर बीपीको सिद्धान्त बोकेको भए त्यो नेपाली काङ्ग्रेसले त्यसलाई स्वीकार्न सकिन्थेन। किनभने त्यो काङ्ग्रेस विदेशी तत्त्वमा सञ्चालित भएको हुनाले त्यसले विदेशी गाइडहरूले जे गर्छन्, आइएनजिओ एनजिओहरूले जे भन्छन् त्यही गर्ने कर्मकाण्डी काङ्ग्रेस भएको हुनाले त्यसलाई स्वीकार। वामपन्थीहरूले त त्यो स्वीकार नै हुन्थेन नहुने इस्युलाई। यदि तपाईँको राष्ट्रवादी वामपन्थी थिए भने तिनले स्वीकार नै नहुने कुरालाई तीहरू पनि लहलैमा गए। राष्ट्रवादी भनाउँदाहरू पनि केही सत्तामा जाने राष्ट्रवादी भनाउँदाहरूले पनि आफूलाई परिचय राष्ट्रवादीको दिने तर एमसीसीको त दाना पानी खाने, यो जुन संस्कृति बस्यो त्यसले गर्दा आज त्यही एमसीसीको शेष अधिकारहरू अहिले सरकारमा छ। यो सरकारबाट पनि यो राष्ट्रियताको समर्थन हुने काम हुन्छ भन्ने कुरामा हामीले विश्वास गर्न सक्दैनौँ। जब 72को संविधानै मान्दैनौँ भने 72को संविधानमा टेकेर बनेको यो सरकारले केही लछार बाटो लाउनेवाला छैन, यसले गर्न केही सक्दैन। अब 2047 सालको संविधानको पक्षमा तपाईँ जानुभयो, नेपाल गयो भने देश बाँच्छ, देश बाँच्छ, संस्कृति बाँच्छ, सबै हाम्रा बेचिएका उद्योग कल कारखानाहरूलाई स्थापित गर्न सक्छौँ, एउटा नीतिबाट स्थापित गर्न सक्छौँ। हामी नव उदारवाद मात्रै होइन, नव उदारवादको सिद्धान्तमा प्रवेश गरिसके पछाडि तपाईँले उत्पादन गरेको चिज अन्तर्राष्ट्रिय मार्केटमा बेच्न सक्ने कम्पिटिसनमा हुनुहुन्छ भने तपाईँको अर्थतन्त्र बलियो हुन्छ। तपाईँले उत्पादन गरेको चिज नेपालमा पनि मान्छेले उपयोग गर्दैन भने त्यस्तो प्रतिस्पर्धी व्यवस्थाबाट बन्ने अर्थतन्त्रले हामीलाई धान्न सक्दैन। त्यसैले हाम्रो भूराजनीतिक धरातली यथार्थलाई बुझेर, हाम्रो टेक्नोलोजीलाई बुझेर, समयको प्रवाहलाई बुझेर जाने हो भने मिश्रित अर्थव्यवस्था प्रणालीमा गइयो भने यो देश जोगाउन सकिन्छ।
अर्थतन्त्रलाई समृद्ध र सुखी बनाउन सकिन्छ। त्यसै नारा दिएर विदेशमा काम गरिरहेको युवालाई अब भित्र्याउँछौँ, यसै खोक्रो कुरा गरेर हुँदैन। तपाईँ पढ्दै गरेको एउटा युवालाई रोजगारी दिन सक्ने अवस्था छ कि छैन, त्यसमा यो सरकार गणतन्त्र नै यसमा फलिफाप भएको हुनाले धेरै मुद्दाहरूमा म बहस गर्दिनँ। 2047 साल 46 सालको जनआन्दोलनको भरमा बनेको संविधान हो। त्यति बेलाका वामपन्थी शक्ति काङ्ग्रेस, नेपाली काङ्ग्रेसले त्यसको अगुवाई गरेको थियो र आन्दोलनको जगमा बनेको राज संस्थाको पनि परम्परागत शक्तिको पनि त्यसमा अपनत्व भएको, छिमेकीहरूले संसारको देशले पनि हाम्रो संविधानलाई उत्कृष्ट संविधान भनेको र त्यो प्रगतिशील संविधानलाई हामीले 12 बुँदे सम्झौताका आधारमा हामी यो संविधानलाई एकपटक पनि संशोधन नगरिकन, 47को संविधानलाई संशोधन नगरिकन अन्तरिम संविधान जारी गर्यौं। नेपालमा हुने समस्याहरूलाई भारी बोकेर यी गणतन्त्रवादीहरू अगाडि बढ्दा आज देशको अवस्था यो भयो। म यहाँ बोल्दा सुरक्षित छु भएन, देश खरानी भइसक्यो, मन मरिसक्यो, डढिसक्यो। यति बेला पनि तपाईँले यो संविधानको रक्षा भनेर प्रचण्ड कुर्लने, केपी ओली कुर्लने, शेरबहादुर कुर्लने कुराले संविधान बाँच्ला तर देश मर्दैछ। देश जगाउने हो भने 47 सालको संविधानमा एकजुट भएर लागौँ। त्यसका लागि शान्तिपूर्ण र अहिंसक आन्दोलन नै त्यसको जगमा बन्नुपर्छ। यदि तपाईँले अशान्तिपूर्ण आन्दोलन गर्नुभयो, हिंसक आन्दोलन गर्नुभयो भने यो डिप स्टेटबाट सञ्चालित देश हामी धेरै दिन टिक्न सक्दैनौँ। त्यसैले शान्तिपूर्ण आन्दोलनको माध्यमबाट यसलाई स्थापित गर्न सक्छौँ। त्यसैले नेपाल चुहाउने सुव्यवस्था पनि त्यसमा हामी कटिबद्ध भएर लाग्न सक्छौँ। अहिलेको युगमा प्रजातन्त्र बिनाको राजतन्त्र यो कल्पना गर्न पनि नसकिने विषय हो। उत्पादन बिनाको राजनीति अब यसमा कल्पना गर्न सक्दैनौँ। त्यसकारण उत्पादनसँग जोडेर राष्ट्रियतालाई सम्वर्धन गर्ने सिद्धान्तमा जाउँ। सारमा यो कार्यपत्र ठिक छ भन्दै मेरो ऐक्यबद्धता पनि यस्ता सबै सङ्घ संस्थाहरू, पार्टीहरू 136 पार्टी भएर देश बन्दैन। अब 136 भित्र पनि सिद्धान्त, विचार र आदर्शका आधारमा त्यसलाई एउटा मोर्चाबन्दी गरेर कङ्क्रिट 4-5 दलहरूमा 4-5 समूहमा ल्याउन सकिने भने बल्ल वैचारिक राजनीतिले स्थान पाउँछ। सिद्धान्त र विचार बिनाको राजनीति दलले पनि केही गर्न नसकिने भएको हुनाले सबै सचेत नागरिकहरूलाई, नेपाली जनताहरूलाई एक ठिक्का भएर राष्ट्रियता सम्वर्धन गर्ने र प्रजातन्त्रको आलिबेरमा हामीले 2047 साललाई संशोधन गर्न सकिन्छ, त्यसलाई टेकेर संशोधन गरेर जाउँ, समय सापेक्ष कुराहरूलाई गर्दै जाउँ भन्ने अपिल गर्दै र 7 गतेदेखि जुन आन्दोलन नेपालमा गर्ने भनिएको छ त्यसमा पनि सबैको सहभागिता रहोस्, यो कामना, यो शुभकामना यहाँका बिचमा राख्दै र सबैलाई आन्दोलनको आहलमा उभिनका लागि कसैले पोजिसन नखोई देश बचाउने अभियानमा लाग्नका लागि अपिल गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। जय नेपाल, जय बिपिन।